हर्क साम्पाङले भोट हालिसकेको कुरा सार्वजनिक गरेका छन्। हो साथीहरू, आज यानि कि फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन भइरहेको छ। बिहान 5 बजेदेखि कन्टिन्यू रूपमा निर्वाचन भइरहेको छ, मतदान भइरहेको छ र मतदानको पनि विभिन्न क्षेत्रहरू रहेका छन्, विभिन्न स्थानहरू रहेका छन्। त्यसमध्ये पनि धरान सुनसरी क्षेत्र नम्बर 1 को मतदान केन्द्र एकदमै चर्चामा रहेको छ र यो क्षेत्र नम्बर 1 सुनसरी चर्चा परिचर्चाको केन्द्रमा रहेको छ, किनकि त्यहाँनिर हर्क साम्पाङ आफै प्रतिस्पर्धी छन् र सरिन तामाङ रासोपाबाट छन् भने नेपाली कम्युनिस्ट पार्टीबाट मनोज भट्टराई त्यहाँनिर कम्पिटिटर रहेका छन्। हेर्नुहोस् है साथीहरू, आजको दिनमा हर्क साम्पाङले चुनावमा भाग लिइसकेका छन्, अर्थात् मतदान गरिसकेका छन्। उनले आफूसँगै आफ्ना आमालाई पनि मतदान गर्न लगेको दृश्य सार्वजनिक भइरहेको छ। अहिले सामाजिक सञ्जालमा त्यो कुराहरू छरपष्ट भइरहेको छ र हर्क साम्पाङले मैले त भोट लगाइसकेँ नि तपाईँले भनेर प्रश्न गरिराख्नु भएको छ। यहाँनिर हेर्नुहोस् है, सोधिराख्नु भएको छ कि तपाईँले मतदान गर्नुभयो कि भएन भनेर भनिराख्नु भएको छ। सधैँ हर्क साम्पाङले माटोमा भोट हाल्नुहोस् भन्दै गरेको हर्क साम्पाङले आज भने चाहिँ मैले चाहिँ मतदान गरिसकेँ, तपाईँले नि भनेर प्रश्न गर्नुभएको छ, ताकि आचार संहिताको पालना गर्दै माटोमा भोट हाल्नुहोस् भनेर उहाँले भन्नुभएको छैन आजको दिनमा। हेर्नुहोस् है, अब हर्क साम्पाङले त्यहाँ जित्छन् कि हार्छन् हेर्नुहोस् साथीहरू। नेपाली जनताले यति धेरै लोकप्रिय मानेको, यति धेरै माया गरेको जनप्रतिनिधिको रूपमा हर्क साम्पाङलाई लिइन्छ र पछिल्लो समयमा राजनीतिक रेभोल्युसनको एउटा नयाँ उत्पादन भएको नेताको रूपमा लिइन्छ। नयाँ राजनीतिक अनुहारहरू मध्येको अब्बल नेता हुन् भनेर भनिएको छ र चर्चा परिचर्चाको हिसाबमा हेर्ने हो भने हर्क साम्पाङ अहिलेको परिस्थितिमा एकदमै चर्चाको शिखरमा रहेको नेताको रूपमा लिइन्छ। र सुनसरी क्षेत्र नम्बर 1 मा हर्क साम्पाङले स्वत विजयी हुन्छन्, स्वत जित्छन् भन्ने आकलनहरू पनि धेरैले गरिराखेका थिए र कतिपयले भने उनले हार्छन् भन्ने कुराहरू पनि गरिराखेका थिए। तर अब त्यो त परिणामले जनाउनेछ। मत परिणाम कसको कति भाग कति पल्ला भरिने हो त्यो कुराहरू हेर्न बाँकी छ। तर पनि अहिले भने चर्चा परिचर्चा चुनावकै रहेको छ। हेर्नुहोस् है, अब झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओली र समीर तामाङ बालेन शाहको चर्चा परिचर्चा रहेको छ। कतिले भनिरहेका छन् बालेन शाहले त्यहाँनिर बहुमत ल्याएर विजयी गर्छन्, धेरै मत ल्याउनेछन्, उनले उल्लेखनीय मतको साथमा उनी विजयी हुन्छन् भन्ने तर्कहरू आइरहेको छ भने कतिले चाहिँ त्यहाँ केपी शर्मा ओलीले नै जित्छन्, उनको क्षेत्र हो, उनले झापामा धेरै कामहरू गरेका छन्, त्यसो हुनाले उनी नेपालको चार चार पटक प्रधानमन्त्री भइसकेका व्यक्तिले चुनाव हारे भने यो राम्रो हुँदैन भन्ने खालको कुराहरू पनि गरेका छन्। र कतिले भनेका छन् फेरि होइन, दुईजना जुधिरहेका छन्, बालेन शाह र केपी शर्मा ओली जुधिरहेका छन्, तर बाजी भने श्रम संस्कृति पार्टीका प्रतिनिधि समीर तामाङले मार्नेछन् भन्ने खालको आकलन पनि गरिएको छ। तर त्यो त आकलन हो, सामाजिक सञ्जालमा उठेका विषयहरू हुन्, सामाजिक सञ्जालमा लागेका अनुमानहरू हुन्, तर यसको परिणाम भने मतगणनापछि नै आउनेछ। तर एकदमै रोचक भने पक्कै पनि बनिरहेको छ। झापा क्षेत्र नम्बर 5 को चुनावी माहौल उत्तिकै रोचक छ साथीहरू। आज मौन अवधि छ। अहिले मौन अवधि हुँदै गर्दाखेरि अब आज बिहानदेखि त निर्वाचन सुरु भइहाल्यो, तर यो मौन अवधिको रूपमा चाहिँ विभिन्न ठाउँमा पैसाहरू बाँडियो अरे, विभिन्न ठाउँमा मतदाता किनियो अरे भन्ने खालको हल्लाहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। कुन पार्टीले कति पैसा दिएर कसलाई किने होला त साथीहरू, हेर्नुहोस् त, कि यो अफवाह मात्रै हो? सामाजिक सञ्जालमा अहिले हेर्नुहोस् त साथीहरू, एउटा पार्टीले अर्को पार्टीलाई, अर्को पार्टीले अर्को पार्टीलाई बदनाम गराउनको लागि विभिन्न किसिमका लफडाहरू पनि गरि नै रहेका हुन्छन्। यो त चुनावमा देखिएको कुराहरू नै हो, तर कतिपय कुराहरू लाइभ प्रसारण भएको पनि हामीले देखिरहेका छौँ। फेसबुकमा चाहिँ लाइभमै पनि ल यहाँ चाहिँ फलाना पार्टीको प्रतिनिधिहरूले फलाना पार्टीको मान्छेहरूले पैसा बाँडिरहेको दृश्य भनेर पनि हालिराखेको देखेका छौँ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ सामाजिक सञ्जालमा यस्ता कुराहरू आइरहन्छन्। त्यसो भएको कारणले यो चुनाव किनबेच भयो कि भोट किनबेच भयो कि के हो, कि राष्ट्रिय स्वतन्त्र पार्टीले भने जस्तै दिएको खाइदेऊ तर भोट हामीलाई देऊ भन्ने तरिकाले मतदाताहरू अगाडि बढेका त छैनन् साथीहरू। जतिसुकै पैसा बाँडे पनि, जतिसुकै प्रलोभन देखाए पनि हुन्छ हजुर भनेर खाइदिने, त्यस पछाडि भोट भने अन्तै लगाइदिने भन्ने खालको कुरा भयो भने त फेरि त्यो खर्चमाथि के भन्छ, खर्चै मात्रै हुने भयो नि त, त्यसको त अर्थ नहुने भयो। त्यसो हुनाले गर्दाखेरि अहिलेको परिस्थितिमा नेपाली जनता एकदमै सचेत भइसकेका छन्। कसले कसलाई भोट दिने, कसले कसलाई मत दिने भनेर बरालेर उरालेर प्रलोभन देखाएर हुनेवाला केही पनि देखिँदैन। स्वस्फूर्त रूपमा नेपाली जनताले म यो पार्टीलाई भोट दिन्छु अथवा यो जनप्रतिनिधिलाई भोट दिन्छु अथवा समानुपातिकमा यो पार्टीलाई भोट दिन्छु, प्रत्यक्षमा यो पार्टीलाई यो प्रतिनिधिलाई भोट दिन्छु भनेर उनीहरूले बुझिसकेका छन् र एउटा माइन्ड मेकअप गरिसकेका छन् र मतदान स्थलमा गएर उनीहरूले आफ्नै तरिकाले स्वविवेकको प्रयोग गरेर देश बचाउने पार्टी, देशको लागि आवश्यक पार्टी र देशको लागि गर्न सक्ने जनप्रतिनिधि र देशको लागि हित गर्ने, जनताको हितमा बोल्ने नेतालाई पक्कै पनि जनताले चुन्नेछन् यो चुनावमा भन्ने हो। र शान्तिपूर्ण ढङ्गबाट, स्वस्फूर्त ढङ्गबाट, सौहार्दपूर्ण ढङ्गबाट मत परिणाम आउनुपर्छ र मतदान स्थलमा कुनै पनि त्यस्ता किसिमका चाहिँ लफडाहरू हुनु हुँदैन भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो भएको कारणले गर्दाखेरि आजको निर्वाचन पक्कै पनि सफल बन्नेछ र आजको निर्वाचनले लिएको रिजल्टले भोलिको दिनमा देशको हित गर्नेछ, जनताको हित गर्नेछ र चाहिँ समग्र राष्ट्रको समृद्धिको लागि पक्कै पनि केही न केही सकारात्मक परिवर्तन ल्याउन सक्नेछ भन्ने अपेक्षा नेपाली जनताको रहेको छ। र हर्क साम्पाङले मैले त भोट लगाइसकेँ नि तपाईँले भन्ने जुन पोस्ट आएको छ र यहाँ विभिन्न किसिमका कमेन्ट्सहरू आइरहेका छन्, हामी के रहेछ त्यतातर्फ हेर्नतर्फ लाग्छौँ। साथीहरू, भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, संवेदनशील छ, जनचासो र सरोकारको विषय रहेको छ। आज देशैभरि चाहिँ निर्वाचन भइरहेको छ प्रतिनिधि सभा सदस्यको लागि प्रत्यक्ष र चाहिँ समानुपातिकको। त्यसो हुनाले गर्दाखेरि यो विषय अत्यन्तै चाहिँ महत्त्वपूर्ण छ। जनताले हेरिरहेका छन्, विश्वभरि र छरिएर रहेका नेपालीहरूले हेरिरहेका छन् र छिमेकी मुलुकहरूले नेपालको राजनीतिलाई हेरिरहेका छन्, विश्वबाट नेपालको राजनीति परिप्रेक्ष्यलाई निहालिरहेका छन्। त्यसो हुनाले गर्दा पनि महत्त्वपूर्ण छ। भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला के लाग्छ तपाईँलाई, अनि आफ्नो विचार पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहुनेछ, लेख्न सक्नुहुनेछ भन्ने चाहिँ आग्रह गर्दछु। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध सधैँ पनि गरिरहन्छु र आज पनि मैले गरेँ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। लाग्छु म भिडियोको विषयतर्फ। भिडियोको विषय हर्क साम्पाङ चर्चा परिचर्चाको केन्द्रमा रहेका जनप्रतिनिधि हर्क साम्पाङले मैले त भोट लगाइसकेँ नि तपाईँले भनेर यसरी लेख्नु भएको छ, सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ र यहाँ छोटो समयमा निकै नै चाहिँ कमेन्ट्सहरू आइरहेको छ। हेरौँ साथीहरू। एन्जल सुवेदी भनेर सकियो दादा भनेर लेख्नु भएको छ। यस्तै गरेर बेसराज खड्का लेख्नुहुन्छ, केमा दाई घन्टीमै हो नि, झुक्किम है नझुक्किम है भनेर लेख्नु भएको छ। यस्तै गरी प्रकाश नेउपाने लेख्नुहुन्छ, घन्टी माटो जिन्दाबाद, दुवैजना मिलेर देश बनाऊ भनेर लेख्नु भएको छ। चाहिँ यस्तै गरेर जय घन्टी भनेर लेख्नु भएको छ। मन्दिप अधिकारी छेत्री ओन्ली घन्टी भनेर लेख्नु भएको छ। सुधन हुमागाई लेख्नुहुन्छ, घन्टीमै हो नि भनेर लेख्नु भएको छ। यसै गरेर भरतजी जय घन्टी लेख्नु भएको छ। बेस्ट विसर जय माटो भनेर लेख्नु भएको छ युवराज श्री मङ्गोलले। यस्तै गरेर बधाई छ हर्कबाद जिन्दाबाद भनेर विनोद आचार्यले कमेन्ट गर्नुभएको छ। मनिषा चेम्जोङले जय माटो जय देश भनेर कमेन्ट गर्नुभएको छ। दिना बन्धु ढकालले लगाए मुटुमै लगाए भनेर लेख्नु भएको छ। यस्तै गरेर घर गइएन के का भोट भनेर धर्मराज तिमिल्सिनाले लेख्नु भएको छ। यस्तै गरेर रोमन लिम्बूले लेख्नुहुन्छ, जितको शुभकामना, जय देश जय स्वाधीनता जय स्वदेश जय माटो जय भनेर उहाँले लेख्नु भएको छ। हेर्नुहोस् है, अब यो पछिल्लो समयमा सामाजिक सञ्जालमा चर्चा परिचर्चाको शिखरमा रहिरहेको दुईटा पार्टी छ र दुईटा पार्टी ठ्याक्कै एन्टी पार्टीको रूपमा पनि चाहिँ स्थापित गर्न खोजिएको अवस्था छ सामाजिक सञ्जालमा। राष्ट्रिय स्वतन्त्र पार्टी र संस्कृति पार्टी चाहिँ यिनीहरू एक आपसमा दुश्मन हुन् नै भन्ने तरिकाले पनि प्रचार प्रसार गरिएको हामीले देखिरहेका छौँ। र मेयर हर्क साम्पाङ अर्थात् संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका जनप्रतिनिधिहरूलाई पटक पटक चाहिँ सठार हानिरहेका हुन्थे। बालेन शाह, यस्तै गरेर चाहिँ रवि लामिछाने लगायतका विभिन्न पात्रहरूलाई, विभिन्न प्रतिनिधिहरूलाई हर्क साम्पाङले पटक पटक सामाजिक सञ्जालबाट प्रहार गरिरहेका थिए। त्यसो भएको कारणले गर्दा पनि अहिलेको परिस्थितिमा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी र चाहिँ यता संस्कृति पार्टीलाई एन्टी पार्टीको रूपमा पनि लिइरहेको छ। किनभने पुरानो राजनीतिक दलको त्यति धेरै चर्चा परिचर्चा रहेन यो चुनावमा, जति राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् बालेन शाह, त्यसमा पनि पार्टी भन्दा पनि पार्टीभित्रका प्रतिनिधिहरू, पार्टीभित्रको पात्रहरूको चर्चा परिचर्चा धेरै भएको हामीले देखिरहेका छौँ।
कि बालेन शाहको चर्चा परिचर्चा, यस्तै गरेर चाहिँ रवि लामिछानेको चर्चा परिचर्चा, यस्तै गरेर हर्क साम्पाङको चर्चा परिचर्चा, कुलमान घिसिङ लगायत महावीर पुनदेखि लिएर विभिन्न जनप्रतिनिधिहरूको चर्चा परिचर्चा साह्रै मजाले छाएको थियो सोसल मिडियामा। त्यसो भएको कारणले पनि पुरानो राजनीतिक दलका नेताहरू, पटक पटक प्रधानमन्त्री भइरहेका व्यक्तिहरू, पटक पटक विभिन्न विशिष्ट पदमा बसेको विशिष्ट मन्त्रीहरू भइसकेका वरिष्ठ नेताहरूको पनि त्यति धेरै चर्चा परिचर्चा रहेन, जो राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा चाहिँ जनप्रतिनिधिको रूपमा सामाजिक सञ्जालमा चर्चा परिचर्चा नयाँ जति पात्र थिए उनीहरूको जति पनि भएको देखिँदैन थियो। त्यसो भएको कारणले गर्दा पनि अहिले मान्छेको दिमागमा के छ भने नयाँलाई दिनुपर्छ, नयाँलाई दिनुपर्छ भन्ने कुराहरू हामीले सुनिरहेका छौँ। गाउँ घर कुना कन्दरा काप्चातिर यसो कुरा बुझ्दै जाँदाखेरि, जनताले भनेको कुरा सुन्दै गर्दाखेरि नयाँलाई दिनुपर्छ भन्ने खालको चाहिँ तर्कहरू हामीले सुनिरहेका छौँ। विभिन्न चाहिँ सोसल मिडियाबाट, विभिन्न चाहिँ किसिमका चाहिँ पत्रकारहरूले विभिन्न किसिमका सञ्चार माध्यमहरूबाट त्यो कुराहरू आइरहेको हामीले देखिरहेका थियौँ। झापाको रिपोर्ट्सहरू पनि हामीले हेरिरहेका थियौँ, धरानको रिपोर्ट पनि हामीले देखिरहेका थियौँ। पूर्वदेखि लिएर पश्चिममा विभिन्न स्थानहरूमा कुन पार्टीको क्रेज कतिको रहेको छ, कुन जनप्रतिनिधिको क्रेज कतिको रहेछ भन्ने कुराहरू पनि हामीले सामाजिक सञ्जालबाट सहजै हेर्न बुझ्न पाइरहेको अवस्था थियो। किनकि अहिले सोसल मिडियाले गर्दाखेरि देश विदेशमा रहेका घटनाहरू, देशमा भइरहेका निर्वाचनका कुराहरू, विभिन्न पात्रहरूको कुराहरू, विभिन्न प्रतिनिधिका कुराहरू, जनताले के प्रश्न राखे भन्ने कुराहरूदेखि लिएर हरेक कुराहरू सामाजिक सञ्जालमा हामीले हेरिरहन पाउँछौँ र देखिरहन पाउँछौँ। त्यसको आकलनले हेर्दाखेरि अहिले पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टी र संस्कृति पार्टीको चर्चा परिचर्चा निकै नै चुलिएको हामीले देखिरहेका छौँ। यस्तै गरेर भरत चामलिङ लेख्नुहुन्छ, हामी तयारीमा छौँ उदयपुरका मतदाताहरू भनेर लेख्नु भएको छ। यस्तै गरेर सागरजङ छेत्री लेख्नुहुन्छ, राष्ट्रिय पार्टी बनोस्, शुभकामना हर्क साम्पाङ रेभुलेसनजीलाई भनेर लेख्नु भएको छ। यस्तै गरेर सुएन लबुङ लेख्नुहुन्छ, देशले असल र सक्षम युवा प्रधानमन्त्री पाउँदैछ भनेर हर्क साम्पाङको फोटोलाई यसरी मेन्सन गर्नुभएको छ। हेर्नुहोस् है, अब यहाँ प्रधानमन्त्री घोषणा हुने पनि विभिन्न कुराहरू रहेको छ कि बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेर रासोपाले अगाडि सारेको छ भने हर्क साम्पाङ आफै प्रधानमन्त्री बन्छु भनेर अगाडि बढिरहेका छन्। त्यसो भएको कारणले गर्दा पनि एउटा चाहिँ अहिले नयाँ अब देशले जुन निकास पाउनको लागि, देशले चाहिँ अब एउटा चाहिँ दिशातर्फ जानको लागि कसको नेतृत्व सही छ भन्ने कुरा जनताले अब पक्कै पनि परिणाम दिनेछन्। यस्तै गरेर हर्क साम्पाङ समर्थक सरलाई अब छिट्टै पिएम भएको देख्न पाऊँ, बेस्ट अफ लक सर, जय माटो जय देश भनेर लेख्नु भएको छ। यस्तै गरेर लक्सम याक्थुम्बा लेख्नुहुन्छ, जो देश जलाएर खरानी बनाउने सहकारी ठगी, विदेशी दलाली, भ्रष्टाचारी, जेनजेट हत्या र यो खबर छ देखि त्यसलाई नै भोट हाल्नेहरू पनि महाअपराधी हुन् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, प्रधानमन्त्री बन्नको लागि चाहिँ शुभकामना पनि आइरहेको छ। यस्तै गरेर चाहिँ आफ्नो आफ्नो समर्थकलाई भोट गरौँ भन्ने हिसाबले पनि कमेन्ट आइरहेको छ कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, कतिले घन्टीलाई चाहिँ भोट हाल्नुपर्छ भन्ने कुराहरू गरिआएका छन्, कतिले माटोलाई हाल्नुपर्छ भनेर भोट हाल्ने भन्नु देखिरहेका छन्। भनेपछि पुरानो राजनीतिक दल अर्थात् चाहिँ पुरानो राजनीतिक दलको चुनाव चिन्हमा भोट हालौँ भन्ने त कमेन्ट चाहिँ देखिँदैन क्या साथीहरू। बडो यो चाहिँ अचम्म लागिरहेको छ। हेर्नुहोस् है, एउटै कुरा के हो भनेदेखि नयाँ होस् चाहे पुरानो होस्, तर सही पात्र को हो भन्ने कुरा जनताले पक्कै पनि जोखेर नापेर तौलेर भोट हान्नेछन्। पुरानो राजनीतिक दल भन्नु बित्तिकै सबै खराब छन् भन्ने पनि पक्कै होइन होला, त्यहाँनिर केही राम्रा पात्रहरू पनि छन् भन्ने हो। त्यसो भएको कारणले नयाँ पुरानो जोसुकै भए पनि सही पात्र, देशको लागि चाहिँ आवश्यक पात्र र देशको जुन परिस्थितिलाई सम्हाल्न सक्ने क्षमता भएको पात्रलाई पक्कै पनि नेपाली जनताले जिताउनुपर्छ भन्ने लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि सबैले स्वविवेकको प्रयोग गरेर सही पात्र छान्नमा नेपाली जनता चुक्ने छैनन् भन्ने लाग्छ। यदिन राई रेभुलेसन लेख्नुहुन्छ, लुसिफरले पनि बाँकी रहेको देश खरानी बनाउन हाले भन्दैछ भनेर लेख्नु भएको छ। भनिसके पछाडि बालेन शाहले पनि भोट हालिसकेको कुरा यहाँनिर उहाँले सार्वजनिक गर्नुभएको छ। भनिसके पछाडि यहाँनिर हर्क साम्पाङ र बालेन शाहको मतदान भइसकेको कुरा देखियो। यस्तै गरेर सन्जु राणा लेख्नुहुन्छ, जय माटो मनी जान लागेको क्षेत्र नम्बर 5 झापा बाटोमा लाउने हो भनेर लेख्नु भएको छ, माटोमा लाउने हो भनेर लेख्नु भएको छ। दीपक आचार्य लेख्नुहुन्छ, लु एक सिटे प्रधानमन्त्री बधाई छ भनेर लेख्नु भएको छ। यस्तै गरेर सन्दीप कुलुङ लेख्नुहुन्छ, जितको शुभकामना भनेर लेख्नु भएको छ। यस्तै गरेर श्याम कुलुङ राई लेख्नुहुन्छ, अध्यक्षज्यू तथा हामी सबैलाई जितको शुभकामना भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, हर्क साम्पाङले मतदान गर्दै गर्दाखेरि शुभकामनाको वर्षात भइरहेको छ, प्रधानमन्त्री हुने शुभकामनाहरू आइरहेको हामीले देखिरहेका छौँ। अब यस्तै गरेर बालेन शाहको पनि अब धेरै चर्चा परिचर्चा छ सामाजिक सञ्जालमा र बालेन शाहले मैले त मेरो मताधिकार प्रयोग गरेँ अनि तपाईँले नि भनेर चाहिँ 35 मिनट मात्र अगाडि चाहिँ उहाँले पनि यसरी चाहिँ मतदान गरेको कुरा खुलासा गर्नुभएको छ। अब उहाँको भनेको सामाजिक सञ्जालमा भनेको भाइरल हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ नि 1,87,000 त लाइक पुगेको छ 35 मिनटमा भने 33,000 त कमेन्ट्स आएको छ। भनिसके पछाडि अब यो लाइक कमेन्ट्स जस्तै वर्षा, भोटको वर्षा भयो कि भएन होला त, मतको वर्षा भयो कि भएन होला त, तपाईँले हेर्न सक्नुहुन्छ। मतको वर्षा बालेन शाहलाई कति भयो त हेर्नुहोस् त, यति सर्ट टाइममा यति धेरै लाइक कमेन्ट्स आउने, त्यस पछाडि मत चाहिँ आएन। भोलि चाहिँ केपी शर्मा ओलीले जिते या समीर तामाङले जितेर चाहिँ बालेन शाहको हार भयो भने कस्तो अवस्थाको सिर्जना होला, कस्तो होला त हेर्नुहोस् त। सामाजिक सञ्जालले चुनाव जिताउने हो कि जनताले जिताउने हो भन्ने त्यस पछाडिको बडो अचम्म तरिकाको चाहिँ एउटा विश्लेषण हुनेछ त्यो बेलामा, हेर्नुहोस् है। यस्तै गरेर अनुषा गौतम लेख्नुहुन्छ, फ्युचर पिएम भनेर लेख्नुभएको, is loading भनेर लेख्नुभएको छ। यस्तै गरेर चाहिँ सबैले टु बी प्राइम मिनिस्टर भनेर मिलन गुरागाईले पनि लेख्नुभएको छ। यस्तै गरेर चाहिँ प्राइम मिनिस्टर लोडेड सक्सेसफुल्ली भनेर चित्रबहादुर कुँवरले यसरी कमेन्ट गर्नुभएको छ। Everyone is waiting for PM but PM is waiting for Balen Shah भनेर विवेक भण्डारीले पनि यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, अब प्रधानमन्त्री भनेर लेख्नु भएको छ। राजन थापा लेख्नुहुन्छ our future प्रधानमन्त्री भनेर लेख्नु भएको छ। यस्तै गरेर यहाँनिर धेरै कमेन्टहरू आइरहेको छ। Because of Balen I started believing in politics भनेर अब्जी आचार्यले यसरी कमेन्ट गर्नुभएको छ। Everyone is PM until the real PM arrives भनेर लेख्नुभएको छ। आशिष घिमिरेले पनि यसरी लेख्नुभएको छ। हेर्नुहोस् त, धेरैले प्रधानमन्त्रीको लागि शुभकामना र अब भावी प्रधानमन्त्री बालेन शाह भनेर चाहिँ नि यहाँनिर लेख्नुभएको छ। हेर्नुहोस् त, बालेन शाहलाई धेरैले चाहिँ यहाँनिर सामाजिक सञ्जाल मार्फत चाहिँ बालेन शाहलाई प्रधानमन्त्रीको शुभकामना दिनुभएको छ र बालेन शाहको चर्चा परिचर्चाले गर्दा पनि हर्क साम्पाङ अलिकति यसमा चाहिँ छाया परे जस्तो देखिन्छ, किनकि यहाँ माटोको कमेन्टहरू एकदमै कम आइरहेको छ र बालेन शाहको समर्थकहरूको बेसी कमेन्टहरू आइरहेको छ। साथीहरू, जे होस्, नेपालका दुईटा होनहार चाहिँ अहिलेको प्रतिनिधिको रूपमा चिनिएका बालेन शाह र हर्क साम्पाङ छन् र हर्क साम्पाङको आफ्नै किसिमको एउटा चाहिँ चर्चा परिचर्चा रहेको छ र हर्क साम्पाङको एउटा अर्ग्यानिक किसिमको समर्थक रहेका छन् र कुना कन्दराबाट हर्क साम्पाङलाई धेरैले मन पराइरहेको हामीले देखिरहेका छौँ भने बालेन शाहलाई सहर बजारमा र बालेन शाहको एउटा चाहिँ क्रेज चाहिँ धेरै नै छरिएको छ नेपालभरि नै र सामाजिक सञ्जालको हिसाबमा हेर्ने हो भनेदेखि एकदमै धेरै चर्चा परिचर्चाको शिखरमा रहेको पात्रको रूपमा बालेन शाहलाई चिनिन्छ। यस्तै गरेर न्युज पन्थी भन्ने एउटा पेजबाट धरानका पूर्व मेयर तथा संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले राष्ट्रियताको सवालमा फेरि एकपटक कडा अडान सार्वजनिक गर्नुभएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनको सिलसिलामा जनतामाझ पुग्दै साम्पाङले विदेशी सैन्य रणनीति र विवादास्पद सम्झौताहरू विरुद्ध आफ्नो कडा नीति स्पष्ट पार्नु भएको छ भनेर चाहिँ यहाँनिर आएको छ। हर्क साम्पाङका मुख्य 7 प्रतिबद्धताहरू भनेर पनि आएको छ। एमसिसी खारेज, राष्ट्रिय विपरीतका बुँदाहरू स्वीकार्य छैनन्, एमसिसी खारेज गरिनेछ। पैसा फिर्ता, यदि एमसिसी मार्फत पैसा लिएको छ भने त्यो ससम्मान फिर्ता गरिनेछ। एसपिपीमा रोक, नेपाललाई कुनै पनि विदेशी सैन्य गठबन्धनमा सामेल गराइने छैन। युद्धभूमि बन्नबाट जोगाउने नेपालको तटस्थ परराष्ट्र नीतिलाई कायम राख्दै देशलाई विदेशी शक्तिको अडान बन्न दिइने छैन। आफ्नो पार्टीको रक्षा भोट होइन, यसपालिको माटो जोगाउनु छ भन्दै जनतालाई जागृत हुन आह्वान। संस्कृतिको विकास विदेशी सहयोगको भर पर्नुभन्दा आफ्नै पसिनाले देश बनाउने सङ्कल्प। पूर्ण विश्वास, मलाई विश्वास गर्नुहोस्, म यो देशको शिर झुक्न दिने छैन, साम्पाङले भन्नुभएको छ। हामी कसैको गुलाम होइनौँ, हामी स्वाभिमानी नेपाली हौँ। जय संस्कृति, तपाईँको विचार के छ भनेर चाहिँ नि यसरी आइरहेको छ। हेर्नुहोस् है, हर्क साम्पाङका यस्ता विचारहरू पटक पटक सार्वजनिक भइरहेका हुन्छन्। सामाजिक सञ्जालमा आएको यो विचारलाई धेरैले समर्थन पनि गरेका छन्। खैर, धेरै कुराहरू सामाजिक सञ्जालमा उठेका विषयहरू चर्चा परिचर्चामा हुन्छन्, तर त्यो चर्चा परिचर्चा अनुसारको मत परिणाम आउँछ कि आउँदैन भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। र फेरि हर्क साम्पाङले भर्खरै मात्रै एउटा पोस्ट गरेका छन्, धाँधली रहित चुनावको लागि हरेक नागरिक जिम्मेवार बन्नुपर्छ है, जनमतको कदर गरी नै पर्छ भनेर चुनाव धाँधली हुनु हुँदैन भन्ने कुरा रहेको छ। हेर्नुहोस् त, भोट हालिसकेर आइसके र अब यो मत गणना अर्थात् यो जनताले हालेको मतमा धाँधली हुनु हुँदैन भनेर भनिएको छ। र यसपालि नेपाल आर्मीलाई चाहिँ बुथ चाहिँ सुरक्षा गर्ने र बुथ चाहिँ स्थानसम्म, सुरक्षित स्थानसम्म लाने जिम्मेवारी दिने भन्ने कुरालाई पनि उनले धेरै नै चाहिँ त्यहाँनिर सामाजिक सञ्जालमा भनेका छन् कि चाहिँ नेपाल आर्मीलाई मात्रै अथवा सुरक्षाकर्मीलाई मात्रै दिनु हुँदैन, पार्टीको प्रतिनिधिलाई अर्थात् जनप्रतिनिधिहरूलाई पनि चाहिँ त्यहाँनिर सामेल गराइनुपर्छ भन्ने खालको कुरा उहाँले गर्नुभएको छ र चुनावमा धाँधली हुनु हुँदैन भन्ने कुरा उहाँको आएको छ साथीहरू। र अब तपाईँले देखिसक्नु भएको छ, के छ भन्दाखेरि चाहिँ नि अब यतिखेर चाहिँ एकदमै अब निर्वाचन भइराखेको छ र देशभरि चाहिँ नि एकदम सौहार्दपूर्ण शान्तिपूर्ण ढङ्गबाट निर्वाचन हुनुपर्छ र त्यसको मत परिणाम गणनासम्म धाँधली रहित हुनुपर्छ भन्ने कुरा हो। र यो निर्वाचन हुँदै गर्दाखेरि विभिन्न किसिमका घटनाहरू घटे, विभिन्न व्यक्तिहरू, विभिन्न सरोकारवाला व्यक्तिहरूको मृत्यु भएको चुनावमा जाँदै गर्दा पनि भन्ने कुराहरू र नेपाल आर्मीको अथवा चाहिँ सुरक्षाकर्मीको गाडीहरू पनि चाहिँ एक्सिडेन्ट भएको कुराहरू हामीले योभन्दा अगाडि सुनेका छौँ। र यो एकदम दुःखद घटना हो र चाहिँ यो घटनामा चाहिँ मृत्यु हुने अथवा यो घटनाबाट जति पनि पीडित हुनुहुन्छ उहाँको लागि एकदमै चाहिँ धैर्य धारण गर्न शक्ति मिलोस् र चाहिँ यो चुनाव गराउन देशको लागि खटिन गइरहेको कर्मचारी अथवा चाहिँ विभिन्न पदमा रहेर आफ्नो जिम्मेवारी पुरा गर्न जाँदै गर्दाखेरि मृत्यु भएको आत्माप्रति पनि चिरशान्तिको कामना गर्दछौँ र हार्दिक श्रद्धाञ्जली भन्दछौँ। र यो निर्वाचन सौहार्दपूर्ण ढङ्गबाट सम्पन्न होस् र चाहिँ गणनासम्म धाँधली रहित होस् र देशको लागि सक्षम र देशको लागि चाहिने जनप्रतिनिधि चाहिँ आउन् र देश एउटा समृद्ध बाटोतर्फ लागोस् र देशको सम्पूर्ण सर्वाङ्गीण विषयहरू सकारात्मक परिवर्तनतिर अगाडि बढोस्, नेपाली युवाहरूले यहीँ रोजगार पाओस्, नेपाली जनताले यहीँ सुख शैल भोग्न पाओस् र आफ्नै देशमा बसेर नेपाली हुँ भनेर विश्वका कुनसुकै ठाउँमा जाँदा पनि गर्वका साथ भन्न सक्ने वातावरण होस् र त्यस्तो लिडर आओस् नेपालमा भन्ने कामनासहित सबैलाई यो मतदानको शुभकामना। आफ्नो स्वविवेकले कुनै पनि प्रलोभनमा नपरी, कसैलाई को हचुवाको भरमा नभइकन, कसैले चाहिँ दिएको आश्वासनको भरमा भन्दा पनि एजेन्डा र सही विचार कुन नेताको छ, कुन पार्टीको छ, कुन जनप्रतिनिधिले सही गर्न सक्छ, त्यस्ता पात्रहरूलाई, प्रतिनिधिहरूलाई छान्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। र अन्तिममा च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने अनुरोधसहित यो भिडियोबाट बिदा चाहन्छु। अन्य अपडेटको लागि भोलिबाट उपस्थित हुनेछु। सबैको जय होस्, नमस्कार।